नमस्कार, म धरानबाट रमेश प्रसाई। अस्ति मेरो भिडियो हेर्ने र सेयर गर्ने सबैप्रति हृदयदेखि नै आभारी छु। यो मेरो मात्र होइन, हाम्रो आवाज हो। त्यसैले आज पनि केही कुरा भन्न मन लागेको छ। सकेसम्म यहाँहरूले सेयर गर्नुहुनेछ भन्ने आशा गरेको छु। मलाई बेतुक्कासँग बकबक गरेर तपाईँको बहुमूल्य समय बर्बाद गर्नु छैन, तर समाचार सुन्न साथ रगत उम्लिन्छ त के गरौँ? आज पनि अठ्याएका छन् केही प्रश्नहरूले मेरो मनलाई र सायद तपाईँको मनलाई पनि। मुख्यमन्त्री महामहिम लालबाबु रावतज्यू, लाज लागेन तपाईँलाई? नेपालकै संविधान अन्तर्गत मुख्यमन्त्री जस्तो गरिमामय पदमा निर्वाचित भएर यही संविधानले व्यवस्था गरेको तलब सुविधा र भत्ता डकार आउन्जेल हसुरेर मोदी महाराजसँग मुन्टो जुदाएर नेपालको संविधान र राज्यलाई गाली गरिरहँदा तपाईँमा अलिकति पनि शरम जागेन? अनि कसलाई झोसपोल गरेको तपाईँले मधेसीप्रति विभेद भयो भनेर? तिनै मोदीका मतियार एसएसबी हाम्रो सिमानाभित्र छिरेर सबभन्दा बढी मधेसीलाई भकुरेका छन् मरुन्जेल लात्तीले। अनि हिन्दीमा किन बोलेको? तपाईँको मातृभाषा त मैथिली होइन। मोदीले बुझ्दैन भनेर हिन्दीमा भाषण गरेको कि मालिक भक्ति प्रदर्शन गरेको? अनि जमिन र पानीको त निकै माया रहेछ तपाईँलाई। तपाईँको प्रदेशमा वर्षै पछि बर्खामा बाढी कसको कारणले आउँछ? कोशी, खाँडु, लक्ष्मणपुर अनि मोहाली सागर बाँध कसले लगायो? मधेसको हजारौं बिघा जमिन वर्षै पछि कसले डुबाइरहेको छ? नेपालीको अधिकार हराएको छ, नेपालीप्रति विभेद भएको छ भने त्यो नेपालमा खोज्ने हो महामहिमज्यू, 10 गजा पारी गएर होइन। अनि आज एउटा साथीले सुनायो मलाई, हाम्रो नेपाली झण्डालाई विरूप बनाइयो रे। विश्वमै उत्कृष्ट भएको हाम्रो चन्द्र सूर्य झण्डा, गौरवमयी झण्डालाई हेर्नै नहुने भद्दा बनाइयो रे आज जनकपुरमा। के नामर्द भए सबका सब नेपालीहरू? कसैमा प्रतिवाद गर्ने साहस आएन कि नेत्रविहीन भए म जस्तै आफ्नो अस्तित्व झल्काउने राष्ट्रिय झण्डाको आकार बिगारेर विरूप भएको पनि नदेख्ने? सुन्छु स्वतन्त्र मधेसका नारा लगाइयो रे, चर्का चर्का नारा। अरे कुन खोलाको पानी खाएर हुर्के ती अलक्षिणाहरू? तिमीले बकबक गर्दैमा टुक्रिन्छ मधेस। नेपालको दाहिने हात हो मधेस। कि त तिमीले दिउँसै भाङको ढुटो खाएको हुनुपर्छ, कि त देशद्रोही सीके राउतको जुठो खाएको हुनुपर्छ। यदि आमाको हात कसैले काट्न खोज्छ भने नि संसारको सबभन्दा शक्तिशाली साम्राज्यको तोपसँग ढुङ्गा मुढाले लड्ने रगत हो हाम्रो। मैले इतिहास पढाउन खोजेको होइन। आज अहिले जम्मू कश्मीरको सिमाना गोर्खालीलाई जिम्मा लगाएर ढुक्कसँग सुतेका छन् हिन्दुस्तानीहरू। तिनले गुण मान्नुपर्छ कि हाम्रो धरतीले वीर जन्माइदिएर तिनको धरती जोगिएको छ। नेपालबाट मधेस अलग हुने सपना कुनै मधेसीको मनबाट निस्किनै सक्दैन, किनकि दुर्गानन्द झा जस्ता महान शहीद जो देशको निम्ति फाँसी चढे, राम राजा प्रसाद सिंह र लालबाबु पण्डित जस्ता नेता जन्माउने मधेसले यस्तो कालो कल्पना गर्नै सक्दैन। यो सोच कुनै मधेसीको मनबाट होइन। यो अलग मधेस भन्नेहरू अस्ति भर्खर युपीको चम्बलतिरबाट उछिटिएर आएको हुनुपर्छ, जहाँ 101 डाका जन्मेका छन्। अनि प्रधानमन्त्री कमरेड, एमाले 48 सालदेखि राष्ट्रघाती भनेर अड्काएको अरुण तेस्रो परियोजना आज अचानक कसरी उद्घाटन गरियो? कार्यकर्ता र जनतालाई जवाफ दिनु पर्दैन? हिजो चुनाव ताका ओलीका लागि होइन भोलिका लागि भनेर घोक्रो फुटुन्जेल रेडियोबाट चिच्याए म पनि। मलाई आज पनि अलिकति विश्वास छ कि तपाईँ बिक्ने वस्तु होइन, तर बिकेको होइन भने त्यो साबित गर्न तपाईँलाई चुनौती छ मेरो। यदि तपाईँको स्वाभिमान र राष्ट्रियताको नारा साँचो हो भने भोलि पवित्र पशुपतिको धाममा उभिएर 3 करोड नेपालीहरूको तर्फबाट मोदी महाराजसँग प्रश्न गर्नुहोला। हामी राष्ट्रिय स्वाधीनताको लागि बरु लासाको ढिक्के नुन खान तयार छौँ, तर सोध्नुहोला हाम्रो तर्फबाट मोदी महाराजलाई कि मित्रको दुःख पर्वत हो र आफ्नो दुःख धुलो हो भन्ने ती चटके चमत्कारी वक्ता नेपालमा नाकाबन्दी हुँदा के निदाइराखेका थिए? हिसाब माग्नुहोला हाम्रो तर्फबाट तिनीहरूलाई। सिमानामा चोर बाटोबाट गरिएका गद्दारीहरूको, विगतमा पूरा नगरिएका समझदारीहरूको, नाकाबन्दीका भारीहरूको अनि बम्बईमा नारकीय जीवन भोगिरहेका नेपाली नारीहरूको जनता 100% तपाईँको पक्षमा हुनेछ। मधेस र मधेसीको पहिचानप्रति मेरो पूर्ण सम्मान छ। पटपट्टि हात गोडा फुटेका शीतलहरले कठेङ्ग्रेका गरिब मधेसीहरू राज्यको मूलधारमा समेटिनै पर्छ। यदि साँच्चै संविधानमा मधेसीप्रति विभेद भएको छ भने त्यस्ता पानाहरू च्यातिनु पनि पर्छ, तर नेपालीको निर्णयबाट, कुनै मोदी महाराजको आदेशबाट होइन। अन्त्यमा रवि लामिछाने दाईले समर्थन गरेको र केही अभियन्ताहरूले राष्ट्रको पक्षमा सुरु गरेको ब्ल्याक आउट अभियानप्रति पूर्ण समर्थन गर्दै मेरो साथीलाई म बत्ती निभाइदिनु हुन अनुरोध गर्छु। म कामना गर्छु ईश्वरसँग कि मेरो यो भिडियो कुनै मधेसी र पहाडी होइन, प्रत्येक देशभक्त नेपालीसम्म पुगोस्। मन पर्यो भने सकेसम्म सेयर गरिदिनु होला। धन्यवाद, नमस्कार।